40,000 चान्चुन मुद्दा छन्, कहीँ पनि समस्याको समाधान हुँदैन। सरकार किन निर्णय गर्न सक्दैन? ती अर्को 19 जना न्यायाधीश चाहिँ हडताली न्यायाधीश, गार्जेन बेगरको देश भयो। राष्ट्रपति अगाडि सर्दैनन्, प्रधानमन्त्री के भन्छ, अदालतबाटै मिलाऊ। अदालतले आउँदाखेरि मुद्दा रे आफै मिलाएर आऊ, म नेता तेरो। किन यो लेङलेङ गरेर राखिएको छ? यो फलाना ठाउँमा रिङ रोड बन्छ, ती जग्गाका दलालसँग मिलेर जग्गा भाउ बढाउने खेल मात्रै। 52 सालदेखिको प्रोजेक्ट, इन्जिनियर छन्, कर्मचारी छन्, अड्डा छ, भन्दैन। कुनै सन्धि सम्झौता पास र फेलको कुरा, व्यापार घाटा बढेको बढै छ, कोही चिन्ता गर्दैन यो बेरुजो बढौ। भूपू प्रधानमन्त्री माधव नेपालले भन्छ प्लेन विदेशबाट किनेर ल्याइछ, यहाँ चलाइँदैन। अहिले खरबौँको ऋण चाहिँ छ, हाम्रा किनेर ल्याएका प्लेन ह्याङ्गरमा बसेका छन्। अथवा मलाई कुटो, मेरो चाहिँ बेइज्जत गरौँ भने अदालतले आउँदाखेरि मुद्दा रे आफै मिलाएर आऊ, तिमीलाई समर्पण गरेको हो नि, संविधानले समर्पण गरिदिएको छ नि। न्यायाधीश योग्य छ, अयोग्य छ, भ्रष्टाचारी छ, भ्रष्टाचारी छैन, तिमी टुङ्ग्याइदेऊ। किन टुङ्गिँदैन? किन यो लेङलेङ गरेर राखिएको छ? यसको अर्थ के हो भने हाम्रा टोटल प्रणाली असफल भए।
मान्छेहरूले त्यही चिन्ता व्यक्त गरेका हुन् अहिले।
त्यही चिन्ता व्यक्त गरेका। हेर्नुहोस् त, कति चाहिँ 30 वर्ष मेलम्ची आयोजना पानी आउँदैन। कति सालमा सुरु हो? कृष्णप्रसाद भट्टराईले 47 सालको चुनावमा मलाई भोट दिनुहोस् बानेश्वरको 1 नम्बरबाट, म काठमाडौँको सडकमा बानेश्वरको पानी ल्याएर धोइदिन्छु भनेर भाषण गरे।
मेलम्चीको पानी
मेलम्चीको पानी ल्याएर धोइदिन्छु भने। भट्टराईजी 47 साल पछाडि चुनाव जिते, फेरि हारे, अर्को वीरगन्जमा चुनाव जिते, अहिले त पिण्ड खान थालिसके, कतिवटा पिण्ड खाइसके, अहिले पनि मेलम्चीको पानी आउँदैन। अर्को उदाहरण छ मलाई तपाईँको काठमाडौँको बाहिरी रिङ रोड 52 सालदेखि नेपाली जनतालाई दलालहरूले यो फलाना ठाउँमा रिङ रोड बन्छ, अनि कहिलेकाहीँ यो चाहिँ नगर विकास समिति त्यो रिङ रोड बन्ने फोटो हालिदिन्छ। जम्मै खेल के रहेछ भने ती जग्गाका दलालसँग मिलेर जग्गा भाउ बढाउने खेल मात्रै रहेछ। काठमाडौँमा, दिल्लीमा 7वटा रिङ रोड छन्। सहरलाई सुन्दर बनाउन, यातायातको सुगम गराउनका लागि रिङ रोड आवश्यक पर्छ। 52-53 सालदेखि चर्चा भएको रिङ रोड बन्दैन। अन्तर्राष्ट्रिय एयरपोर्ट भैरव के अरे तपाईँको चाहिँ उहाँ चाहिँ निजगढ 52 सालदेखिको प्रोजेक्ट अदालतले लगेर अन्तरिम आदेश दिएर लगेर थन्क्याइदिएर राखिदिएछ। 2020मा तपाईँको चाहिँ के भने नेपाल भिजिटमा यी हाम्रा के योगेश भट्टराईले एकदम भैरवा एयरपोर्टमा चलाउने भन्ने, अहिले 21 भइसक्यो, भैरवा एयरपोर्ट चल्दैन। पोखरा एयरपोर्टको हालत त्यही छ। कुन आयोजना चले त भनेका दिनमा दुईजना यिनीहरूले कहिले भन्छन् भूकम्प, कहिले भन्छन् नाकाबन्दी, कहिले भन्छन् उसलाई के भने यो कोरोना। मन्त्रीको क्वार्टर र के अरे प्रदेश प्रमुखको उसमा ललितपुरमा बन्ने क्वार्टर चाहिँ कुनै हडताल गरेको छैन। त्यो एकदम तोकिएको मितिमा तोकिएको समयमा त्यो बन्दैछ। भनेपछि मेलम्ची आयोजना नआउने, तपाईँको यो कान्ति राजपथ 13 सालदेखि चाहिँ आयोजना गरेको, चाहिँ तयार गरेको प्रोजेक्ट, यिनीहरूले भनेको मात्रै 5 वर्ष अगाडि भयो। कान्ति पैसा त खर्च भएकै भएको छ, आयोजना प्रमुख छ, इन्जिनियर छन्, कर्मचारी छन्, अड्डा छ, भन्दैन। अब यही हुन यो मेलम्चीको हालत यो फाइट ट्र्याकमा हुन्छ। यसको अर्थ के हो भने जो न्याय निरूपण मौकामा हुन्छ, न कुनै सन्धि सम्झौता पास र फेलको कुरा मौकामा निर्णय हुन्छ, न कुनै विकासका आयोजना मौकामा सकिन्छन्, तर त्यस बापत हुने पैसा त कुटुर कुटुर गइराखेको छ नि। भने यो प्रणाली कसरी काम गरौँ त? प्रणाली अब इन्डिकेटर हेरौँ, अलिकति सकारात्मक हुँदै गयो त कुनै जम्मै इन्डिकेटर नेगेटिभ छ। व्यापार घाटा बढेको बढै छ, कुनै पनि सालमा घट्दैन, बेरुजु बढेको बढै छ, कुनै पनि भयावह अवस्थामा छ, कोही चिन्ता गर्दैन यो बेरुजु बढौ, बेरुजुलाई नियन्त्रण गर्नु पर्यो, बेरुजु भएको रकम असुल गर्नु पर्यो।
अझ भयावह स्थिति।
कोही नेताको भाषणमा सुन्नुहुन्छ? तपाईँले गरेर हुँदैन, मैले गरेर हुँदैन, गर्नु त ती जिम्मेवार पदाधिकारी गर्नु पर्यो नि।
त्यही कुराले मानिसहरूलाई चिन्तित बनायो।
चाहिँ अब भन्नुहोस् त, व्याप्त समाजमा तपाईँको के हो भने भ्रष्टाचार छ भन्ने कुरो जम्मैलाई छ।
बालकृष्ण सर, अब
उसमा तपाईँको पुष्पकमल दाहालले क्यान्टोनमेन्ट र तपाईँको एनसेलमा गरेको भ्रष्टाचार उनकै सहयात्री भूपू प्रधानमन्त्री माधव नेपालले भन्छ, कारवाही हुँदैन। संसदका 15 जना मान्छेले चाहिँ व्हाइट बडीमा तपाईँको चाहिँ के भयो भने यहाँ भ्रष्टाचार भयो 4.35 करोड, हुँदैन। प्लेन विदेशबाट किनेर ल्याइन्छ, यहाँ चलाइँदैन, ह्याङ्गरमा राखिन्छ। म नै वकिल भएर एउटा मुद्दा, यो चाइनिज प्लेनको मुद्दा, यो त चाइनिज प्लेन, यो त के हो भने अन्तर्राष्ट्रिय जगतमा यो प्लेन चाहिँ सञ्चालन योग्य प्लेनै होइन, यसरी चाहिँ के हो भने ऋण बोकाएर प्लेन ल्याउन मिल्दैन भनेर मुद्दा लड्दा त्यतिखेर 2 नम्बर बेन्चमा कल्याण श्रेष्ठ थिए, रोकिदिएनन्। अहिले खरबौँको ऋण चाहिँ छ, हाम्रा किनेर ल्याएका प्लेन ह्याङ्गरमा बसेका छन्। हाम्रा चल्दा चल्दै गरेको तपाईँको बोइङ चाहिँ हामीहरूले बेच्यौँ, बेच्दा त पैसा आइहाल्छ, त्यसमा विवाद छैन। 2 दिन कुनै जागिर खाली हुनु हुँदैन, त्यो पूर्ति भइहाल्छ। 2 दिन संसद खाली हुनु हुँदैन, पूर्ति भइहाल्छ। 2 दिन सचिव खाली हुँदैन, पूर्ति भइहाल्छ। तर जनताको काम र देशको काम चाहिँ कुनै पनि हुँदैन भने यो प्रणालीले कसरी काम गर्यो त? गाई पालेपछि त त्यसले बिहान पनि दुध दिनु पर्यो, बेलुका पनि दुध दिनु पर्यो, अनि त्यो गाई पाल्नुको औचित्य रह्यो। तपाईँले घाँस हाल्नुहुन्छ त गाईलाई, कुँडो खुवाउनुहुन्छ, त्यस बापत उसले के हो भने बिहान पनि दुध दिन्छ, बेलुका पनि दुध दिन्छ। तपाईँलाई गाई पालेको के हो भने औचित्य आयो। यत्रो सङ्घीयता पालेका छौँ हामीहरूले, यत्रो धर्मनिरपेक्ष पालेको छौँ, यत्रो गणतन्त्र पालेका छौँ, यत्र चाहिँ तपाईँको के हो भने यी राजनीतिज्ञको गोठ पालेका छौँ, एउटा कहीँ काम हुँदैन। भ्रष्टाचार नभइकन, पैसा नगारिकन कुनै अड्डा अदालतमा तपाईँको सिन्को भाँचिँदैन। धन्न म त के देखिरहेको छु, नेपाली जनतासँग यति बढी सहन सक्ने क्षमता रहेछ। अरू संसारका कुनै पनि देशमा हो भने त देख्छु नि, देख्नुहुन्छ नि तपाईँको कहिले युट्युब र टिभीमा मन्त्रीलाई त तपाईँको कन्टेनरमा हालेर गुटुटु कुदाएका, भारतमै कतिवटा मन्त्रीलाई तपाईँको चाहिँ समाएर पिटेका छन्। नेपालमा त शान्तिपूर्ण छन्, ताली बजाइदिएकै छन्, नमस्ते गरिदिएकै छन्, गएका ठाउँमा ठुलो भिड आइदिएकै छन्। त्यसैले म त यो जम्मै लक्षण हेर्दा के देखेँ भने हामी नेपाली लास भइसक्यौँ। लासको नै संवेदना हुँदैन नि, घोचे पनि ऐया पनि भन्दैन, आथो पनि भन्दैन। हामी त अहिले हेर्दाखेरि त के हो भने जनता लासमा परिणत भइसके, कुनै कुराको संवेदना छैन। जे गरे पनि ठिक, मेलम्ची आए पनि ठिक, नआए पनि ठिक, बाहिरी रिङ रोड बने पनि ठिक, नबने पनि ठिक, भ्रष्टाचार गरे पनि ठिक, नगरे पनि ठिक,
भ्रष्टाचार गरे पनि ठिक, अदालतमा आगै लागे पनि चिन्ता छैन।
आगै लागे पनि कसैलाई टाउको दुखाइ छैन, उनीहरूको तलब आएकै छ, भत्ता आएकै छ, जनताले ट्याक्स तिरेकै छ। जनतालाई चाहिँ एक दिन ट्याक्स तिर्न चाहिँ ढिलो भयो भने जरिमाना हान्छ, बिजुलीको एक दिन तपाईँ पैसा नतिर्नुहोस् जरिमाना हाल्छ, यही गाडीको चाहिँ रिन्यू गर्न एक दिन ढिलो जानुहोस् जरिमाना हाल्छ, मालपोत तिर्न एक दिन ढिलो जानुहोस् जरिमाना हाल्छ। सरकारलाई जरिमाना गर्ने निकाय खोइ त? मेलम्ची आयोजना तोकिएको मितिमा नभएपछि त्यसको जरिमाना खोइ? कसले गर्ने जरिमाना? जनताले गर्नुपर्ने जरिमाना। जनता चाहिँ के गर्छ भने यी जम्मै तपाईँको भोट हाल्छ हत्यारालाई, हाइज्याकरलाई, टाउको काट्नेलाई। अनि हामी चाहिँ मैले नेपाली जनतालाई के भनेको छौँ भने तपाईँले रोप्ने बेलामा कोदो रोप्ने, अनि आस चाहिँ धान फल्छ भनेर आश गरेर हुन्छ? धान फल्नका लागि धान रोप्नु पर्यो। मेरो नेपाली जनतालाई यही मात्रै प्रश्न हो, जबसम्म तपाईँ धान रोप्नुहुन्न, कोदो रोप्नुहुन्छ, धान फल्दैन। अब हामीहरूले जम्मै यो 62-63 सालको यो चाहिँ 46 सालदेखि हामीहरूले कोदो रोप्न थाल्यौँ। विदेशीको इसारामा, विदेशीको तपाईँको चाहिँ बुइ चढाएर, विदेशीको चाहिँ तपाईँ नाकाबन्दीबाट परिवर्तन गर्ने, विदेशी चाहिँ को ल्याएर बन्दुक ल्याएर नेपाली मार्ने। नेपाली जनताले 17,000 माओवादी प्रचण्डले मान्छे मारो, यसको औचित्य के भयो त? मेरो मान्छे किन मरो? त्यो मान्छे मरिदिए बापत मैले के पाएँ, देशले के पायो? कसैले हामीले प्रश्न गर्यौँ? त्यसैले हामी नेपाली जनतामा समस्या छ। यो जम्मैको कारण जनता संवेदन भएन।
बालकृष्ण सर,
अरू देशमा भन्नुहोस् त, 2 रुपियाँ भाउ बढाउ मान्छेलाई सडक चाहिँ जाम गरेर तपाईँको चक्का जाम गरेर मान्छे मारिदिन्छ। अनि सरकार, जनता सरकारसँग डराउँछ, ए मैले जनविद्रोह निर्णय गर्नु हुँदैन, जनता सडकमा निस्किन्छ, जनताले विद्रोह गर्छ। नेपाली त जे गरे पनि चाहिँ के हो भने कुनै विद्रोह छैन नि, जे गरे पनि हामी पनि ठिकै, हामी त केही मान्छे टाउ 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 कराइराखेका छौँ, तर आम जनता कराए त कराएनन् नि। त्यसैले नेपाल के हाम्रो मानसिक अवस्था पनि पुरै नेपालीको समाप्त भइसकेको यी राजनीति पार्टीले सिद्ध्याइसके। सायद यो के हो भने किन दल चाहिएको छ त भन्दाखेरि समाजलाई विभक्त गरिदिन। कोही मान्छे कुरो गरौँ प्राइभेट लेभलमा, ए तपाईँ त काङ्ग्रेस लाग्नुभएको रहेछ, तपाईँलाई यो काङ्ग्रेस पार्टी लागे ठिक छ भन्दा पार्टी लागे त ठिक छैन, तपाईँ पार्टी ठिक छ त ठिक छैन, किन लाग्यो त भन्दा लुट्न पाइन्छ भन्छ। हेर्नुहोस् है, उसले त पाइन्छ लुट्न, एउटा व्यक्तिले लुट्यो, 3 करोड नेपालीले लुट्न पाए त ऊ सोच्दैन। कम्युनिस्टको कुरो गरौँ, ए तपाईँ त कम्युनिस्ट पार्टीको सदस्य हुनुहुँदो रहेछ, तपाईँ त माओवादी हुनुहुँदो रहेछ, तपाईँ त एमाले हुनुहुँदो रहेछ, तपाईँका पार्टीले ठिक काम गरेको छ त भन्दा त ठिक छैन, अनि तपाईँ यो पार्टीमा किन लागिराख्नु भएको त भन्दा लुट्न पालो आउँछ नि त भोलि मलाई। अनि जम्मै मान्छे के हो भने लुट्नका लागि क्युमा बसेको छ। काङ्ग्रेस पनि लुट्नका लागि क्युमा बसेको छ, तल गाउँको कार्यकर्तादेखि। कम्युनिस्ट पनि ठिक गरेको छ भन्दैन, यही केन्द्रका मान्छेले लुटिरहेका छन्, यी लुटेपछि रिटायर हुन्छन्, यी मर्छन्, अनि क्रमैसँग म पनि त्यहाँ लुट्ने ठाउँमा पुग्छु। मेरो आश भनेको लुट्नु मात्रै हो, त्यो क्युमा म बसिनँ भने लुट्न पाइँदैन। अनि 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 यो देश हुन्छ त भन्नुहोस् त। हरेक मान्छेको इच्छा के भने पार्टीमा लाग्नु, कुनै सङ्गठनमा लाग्नु भनेको लुटका लागि क्युमा लाग्नु, राम्रो भन्दैन।
बाबुजी सर, तपाईँले यसो भन्दै गर्दा नि समग्रमा मानिसहरू जे चिन्ता गरिराखेका छन् त्यो चिन्ता जायज छ र संवेदनशील स्थिति छ भन्नेतिर तपाईँले सङ्केत गरिराख्नु भएको छ। अब अहिले अदालतमा बारको आन्दोलनले जुन खालको बहस सिर्जना गरिदिएको छ, जुन खालको परिस्थिति निर्माण गरिदिएको छ, यो परिस्थिति कहाँ गएर कसरी टुङ्गिन्छ, यसको अवतरण कसरी हुन्छ, यसको बैठान कसरी हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा अहिले पनि प्रश्नको विषय छँदैछ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बारका अध्यक्ष लगायत पदाधिकारीले के भनिराखेका छन् भने यो चोलेन्द्र शमशेर र यो अदालतको द्वन्द्वका समाधानका लागि हामी युएनलाई पनि गुहार्न सक्छौँ भन्ने यो अभिव्यक्ति गम्भीर किसिमले त्यहाँ आएको छ। र अर्को के भएको छ भने तीनवटा मानवाधिकारवादी सङ्गठनहरूले विज्ञप्ति जारी गरेका छन्, बारले उठाएको विषयमा चोलेन्द्रको कुरा के हो, छानबिन हुनुपर्छ भनेर।
अब यो चाहिँ कस्तो छ भने
अब यो मानवाधिकार सङ्गठन, मानवाधिकारवादी सङ्गठन भन्ने योहरूलाई यो कति बेला
यो यस्तो छ, यहाँ कस्तो छ भने यो कस्तो छ भने अब यहाँ समस्या कस्तो छ भने यी नेपालभित्रका मानवाधिकार सङ्गठन जम्मै पार्टीका भातृ सङ्गठन, मानवाधिकार।
के गर्ने भन्ने यो कसरी आइराखेका छन्, यो कस्तो खालको मोड लिइरहेछन् बारको आन्दोलनले बताइदिनुहोस् न।
नेपालमा नागरिक समाज भनेका पार्टीका नागरिक समाज, युरोपियन युनियनले चलाएका नागरिक समाज, यी नेपालमा सञ्चालन भएका तपाईँको मानवाधिकार संस्था जम्मै युरोपियन युनियनको लगानीबाट चलेका संस्था। त्यो नियम लगानीबाट चलेका संस्था बार पनि युरोपियन युनियनको लगानीबाट चलेका संस्था। अब उनीहरूको एउटा गन्तव्य छ, कहाँ लानुपर्ने छ, त्यो गन्तव्यमा बारले मात्रै जोड दिँदाखेरि बारले मात्रै भन्दा पुगेन, हैँसे लाग्यो, बारका कुरालाई थप गरेको। एउटा बाहिरबाट एउटा के छ भने एउटा रिमोट कन्ट्रोल चलाउने संस्था छ, त्यसले जम्मै अङ्ग यसरी हात फैलाइन्छ नि, यो त दिमागले खडा गर्छ नि, यो हात यसरी फलाएर ल त मुठी पार भनेपछि त्यस्ता मुठी पार्नेहरू संस्था छन्। कहिले मानवाधिकारबाट आउँछन् यी, कहिले नागरिक समाजबाट आउँछन्, कहिले बार एसोसिएसनबाट आउँछन्, कहिले पत्रिकाबाट आउँछन्, तर कन्ट्रोल त्यसको एकै ठाउँ छ। यी त के हो त भन्दाखेरि कठपुतली। अब विदेशका मानवाधिकार संस्था पनि के छन् भने नेपालमा ती जम्मै पश्चिमाका कन्ट्रोलवालाका मानवाधिकार संस्था हुन् ती। यो बार एसोसिएसनमा अहिले प्रधान न्यायाधीशले पश्चिमाको एजेन्डा चाहिँ तपाईँको चोलेन्द्र शमशेरले अगाडि बढाएनन्। अनि उनले के हो भने पश्चिमाको एजेन्डा अगाडि बढाउनका लागि चोलेन्द्र शमशेर बाधक भए र आफ्नो योजनामा बाधा भएका मान्छेलाई त के हो भने हटाउनु पर्यो। त्यो हटाउने प्रयोजनका लागि यी जम्मै काम गरिएका छन्। तपाईँ सिस्टम मानेपछि, खेल खेल्न पसेपछि खेलको नियम मान्नु पर्यो नि।
ल एकछिनलाई चोलेन्द्र शमशेर राणा गलत होलान्, तपाईँको चाहिँ के हो भने न्यायाधीश गलत होलान्, त्यो गलत र ठिक भन्ने मान्छे यिनीहरू हो नि त। यो संविधान र यो व्यवस्थाले प्रधान न्यायाधीशले घुस खायो कि खाएन, प्रधान न्यायाधीशको खराब आचरण छ कि छैन, यसले के हो भने कार्यक्षमताको अभाव छ कि छैन भन्ने तपाईँले यो बनाएको 17,000 मारेर ल्याएको संविधानमा कहीँ लेख्नुभयो। त्यो लेखिसकेपछि त्यसको निर्णय त त्यसले गरिदिनु पर्यो। कोही मान्छे अपराधी हो कि होइन, ज्यानमारा हो कि होइन भन्ने हाम्रो अहिलेको सिस्टमले निर्णय गर्ने अधिकार कसलाई दियो? अदालतलाई दियो। अब पुलिसले, हुलाकले, वनको कार्यालयले अनि पशुको कार्यालयले निर्णय गर्न पाइयो? पशुको कार्यालयले निर्णय गर्न सक्छ, पशुको विषयमा निर्णय गर्न सक्छ। हुलाकको कार्यालयले कुन चिठी कहाँ पुर्यायो त्यो निर्णय गर्न सक्छ, उसका पनि आफ्ना क्षेत्र छन्। तर यहाँ त जम्मैले के हो भने जम्मैले निर्णय गर्दा अधिकार जसलाई यो सिस्टमले दिएको छ, ठिक छ, संसदलाई दिने न्यायाधीश र प्रधान न्यायाधीशको भ्रष्टाचार र कार्यक्षमताको अभाव भन्ने कुरो संसदलाई दिँदा गलत भए जल मानौँ एकछिनलाई भने संविधान संशोधन गरौँ न, त्यो संशोधित संविधानमा एमएसीलाई दिउँ, कसलाई दिने हो? बार एसोसिएसनलाई दिउँ, एनजिओलाई दिउँ अथवा 5 जना वकिललाई दिउँ। पहिले यो कानुनी राज्य हो भने पहिले कानुनी संरचनामा जाउँ न हामी। कोही मान्छेले सडकमा फलानु भ्रष्टाचारी भनेर भन्यो नि, भ्रष्टाचारी भनेर अख्तियारले मुद्दा चलाइदिनु पर्यो, अनि त्यो भ्रष्टाचारी छाँट हो कि होइन भनेर हेर्ने मान्छे बसेको विशेष हातमा न्यायाधीश छ, त्यसले यो मान्छे भ्रष्टाचारी भनिदिनु पर्यो नि। हो, त्यो निकायले काम गरेन, त्यसको ठाउँमा अर्को निकाय खडा गरौँ। तर त्यो निकायले गर्नु गर्ने काम चाहिँ अर्का चाहिँ तपाईँको यी नागरिक समाजले र पत्रिकाले गर्न पाएन। मेरो त्यति हो भनाइ। उहाँहरू कानुनको शासनका लागि लडेको मान्छे, मानव अधिकारका लागि लडेको मान्छे, ती 3 हप्ता पनि मान्छेको मुद्दाको चाहिँ सुनवाई हुँदैन भने मानव अधिकार जस्तो भन्नुहोस् न, मेचीदेखि र चाहिँ महाकालीदेखि एउटा मान्छे आउँछ, डडेलधुरादेखि आउँछ, ताप्लेजुङदेखि आउँछ। यिनीहरूको हडतालको कारणले त्यो मान्छेको ताप्लेजुङबाट यहाँ आउँदाखेरि एउटा आउने जाने गर्दा 10,000 खर्च हुन्छ। त्यो 10,000को पैसा कसले दिन्छ? कसका कारणले उसको मुद्दा सुनवाई हुन सकेन? त्यसले जिम्मा लिनु परेन। यिनीहरूको आफ्नो राजनीतिक भागबन्डा, आफ्ना चाहिँ मान्छेलाई न्यायाधीश नियुक्ति गर्ने, आफूले बोकेका मुद्दा चाहिँ तपाईँको हराइदिन्छ कि जिताइदिन्छ र त्यो सेटिङमा पर्छ कि पर्दैन भन्ने, यी मान्छेको हातबाट ऊ प्रधानले घुस खान्छन् माने कि मानेनन् भन्ने कुरा ल्याएर चाहिँ के हो भने सिस्टमलाई प्यारालाइज गर्न पाइन्छ। हलो अड्काएर गोरु कुट्न त पाइएन नि। त्यसैले म त के भन्छु भने अब हामीहरूले यो टोटल सिस्टम बिरामी हो। तपाईँको मोटरसाइकल अब गाडी चलेन, न स्टार्ट हुन्छ न हिँड्छ। अब के गर्नु पर्यो भने मिस्त्री कहाँ लगेर ओभरअल गराउनु पर्यो। ए मेरो घिस्याउँदै लानु पर्यो, मेरो मोटरसाइकल बिग्रो, यो स्टार्ट पनि हुँदैन, हिँड्दा पनि हिँड्दैन, हरन पनि लाग्दैन, अब यसलाई बनाइदे भन्नु पर्यो। अब नेपालमा पनि यो व्यवस्था, यो संरचना, यसका लागि एउटा मिस्त्री जरुरी भयो। अब मान्छे पनि बिरामी भएपछि ज्वरो पनि निको हुँदैन, सुगर पनि घट्दैन, प्रेसर पनि घट्दैन भने कहाँ जानु पर्यो भने डाक्टर कहाँ जानु पर्यो। अब नेपालमा यो व्यवस्थाको, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका व्यवस्था काम नलाग्ने यो बिग्रेको कारणले अब यसलाई मिस्त्री कहाँमा लग्नु पर्यो। हामी चाहिँ के भनिराखेका छौँ भने यो बिग्रेको संरचना अब के के फेर्ने त, किन बिग्रो त? चक्कामा हावा राख्ने त्यो ट्युब दुलो पर्यो, त्यो ट्युबलाई संरक्षण गर्ने टायर दुलो पर्यो, त्यो बिजुली लिएर जाने त पाइप काटियो भनेर जुन जुन कुरो फेर्नुपर्छ भनेर मिस्त्रीले तपाईँलाई सामान फेर्ने लिस्ट दिन्छ। ब्याट्रीबाट चाहिँ तपाईँको करेन्ट गएन इन्जिनसम्म, प्लगले भित्र फ्याँकेन तातो भनेर यो यो फेर्नुपर्छ भनेर इन्जन दिन्छ नि। अहिले नेपालका लागि नेपाली पार्टीले एउटा प्रेस्क्रिप्सन दिएको छ नेपाली जनतालाई। अब यो सिस्टम नचलेपछि यो यो बिग्रेको छ, यो यो फेरौँ। के बिग्रो त पहिले भन्दाखेरि पहिले के बिग्रो भने तपाईँले चाहिने भन्दा बढी संसद राखिदिनु हो, एउटा बिग्रेको।
886 चाहिँदैन, त्यसलाई झिक्दिउँ, 100 देखि 120 राखौँ, एउटा बिग्रो यहाँ। दोस्रो बिग्रेको हामीहरूले 144 मन्त्री चाहिँदैन, तपाईँलाई 11 जना मन्त्री भए पुग्छ, दोस्रो बिग्रो। तेस्रो बिग्रेको के रहेछ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। अहिले जम्मै 886 जना मान्छे चुनाव लड्दा मुख्यमन्त्री र चाहिँ तपाईँको प्रधानमन्त्रीमा चुनाव लड्छन्। अनि अयोग्य मान्छे चुनाव जितेर तपाईँको पैसा खुवाएर र रक्सी खुवाएर मान्छे आउँछन्। अनि त्यो अयोग्य मान्छेले गरेको काम त योग्य हुँदैन नि, राम्रो परिणाम आउँदैन। अनि हामीहरूले के भन्यौँ भने संसद सदस्यलाई कानुन बनाउन मात्रै दिउँ, विज्ञ मान्छेबाट। अहिले भन्नुहोस् न, यही सरकारमा कानुन नपढेको कानुन मन्त्री छ, कानुन पढेको मान्छे चाहिँ स्वास्थ्य मन्त्री छ। मसँगै पढेको अहिले स्वास्थ्य मन्त्री, हामी एउटै क्लासका एउटै बेन्चमा बस्थ्यौँ। त्यो मान्छे त कानुन मन्त्री हुनुपर्ने मान्छे होइन, त्यो ठाउँमा त एउटा राम्रो डाक्टर आउनुपर्ने होइन। त्यो डाक्टर आयो भने कोरोना के हो त्यसलाई थाहा छ, औषधि कुन हो त्यसलाई थाहा छ। यो हाम्रो समस्या दोस्रो, यो मोटरसाइकल, यो राज्य रूपी मोटरसाइकल नचल्नुको पछाडि। अर्को के भन्यौँ भने सिङ्गापुर भइदिएको भए, अधिकार पाइदिएको भए, अनि उप प्रधानमन्त्रीले र गृहमन्त्रीले चाहिँ तपाईँको आइजिपी नियुक्ति गर्दा भारतलाई नसोधेको भए फेरि राजा चाहिँदैन थियो। अब अहिले आइजिपी नियुक्ति गर्दा राजाले के अरे गृहमन्त्री र उप प्रधानमन्त्रीले विदेशी दूतावासलाई सोध्छ, नेपालका आइजिपी हुने योग्यता पुगेका मान्छे राजदूत कहाँमा जान्छन्। एउटा मान्छेलाई सर्वोच्च अदालतबाट सुशीला कार्कीले आइजिपी नदिने निर्णय गर्न आँटिन् भनेर एउटा जयबहादुर चन्द छ, त्यो मान्छेलाई आइजिपी दिन नसकेपछि अहिले लगेर अख्तियारमा थन्किएको छ। त्यो मान्छे पनि चाहिँ तपाईँको के हो भने भारतको राजदूतावासमा मलाई आइजिपी बनाइदिए भनेर गएको छ। त्यसैले हामीले के भन्यौँ भने नेपालमा कुनै न कुनै रूपको राजा त हाम्रो नेतालाई चाहिने नै रहेछ, सोध्नुपर्ने रहेछ कसैलाई। हिजो नारायणहिटीमा सोध्थे, अब नारायणहिटीबाट 1 किलोमिटर माथि लैनचौरमा सोध्न थाले। अब यो विदेशी राजा नराखौँ, एउटा नारायणहिटीमा राजा राखौँ, त्यो गार्जेनको रूपमा काम गर्छ, त्यसले राजनीति अधिकार प्रयोग गर्दैन, त्यो भन्यो। अर्को के भन्यो भने नेपाललाई सबभन्दा ठुलो बिगार्ने रोग भनेको भ्रष्टाचार। पञ्चायत कालदेखि अहिले चोलेन्द्रको काल र शेरबहादुर र प्रचण्डको कालसम्मको मेलै लाएर छानबिन गरौँ, सफा बनाइदिउँ। र अझ हामीले त प्रस्ताव के गर्यौँ भने अब नागरिक चुनाव लड्दाखेरि त्यसलाई हामीहरूले नागरिक आयोगको नामाकरण गरेका छौँ। कोही मान्छे चुनाव लड्न इच्छा जाहेर गर्यो भने त्यो नागरिक आयोगमा आफ्नो सम्पत्तिको विवरण पेश गर्नुपर्छ पहिले। त्यो मान्छे म भ्रष्टाचारमा संलग्न छैन, मैले अकुत पैसा कमाएको छैन, मेरो सम्पत्ति हेर्देऊ भनेर उही डाक्टरकोमा जानुभन्दा अगाडि पहिले वेट हेर्छ नि, ज्वरो हेर्छ, प्रेसर कति रहेछ हेरेपछि मात्रै डाक्टर कहाँ पठाउँछ नि। त्यस्तै गरेर नागरिक आयोगले त्यसको सम्पत्ति छानबिन गरेर यो मान्छे भ्रष्टाचारमा संलग्न छ कि छैन, भ्रष्ट मान्छेलाई फेरि राज्यमा पठाइदियो भने फेरि भ्रष्टाचार गर्छ, त्यहाँबाट छानेपछि मात्रै त्यसले यो भ्रष्टाचारमा संलग्न छैन, यो मान्छे चुनाव लड्न हुन्छ भनेर सर्टिफिकेट दिएपछि मात्रै चुनाव लगाउँ। अर्थात् निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ। यो निर्वाचन प्रणाली हुँदैन, एउटा निर्वाचन क्षेत्रमा चाहिँ 18-20 हजार भोट चाहिँ किनेर र दादा र गुन्डा राखेर ल्याउने, अनि 3 करोड नेपालीले शासन गर्न पाइन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ जसको विकासको भिजन छ। अनि त्यस्तो प्रधानमन्त्री छान्दा चाहिँ जनताले कसलाई छानु भने मान्छे मार्नलाई नछानु, हाइज्याक गर्नलाई नछानु, सुत्या ठाउँमा टाउको काट्नलाई नछानु, राम्रो पढेको के छ, त्यसका सार्वजनिक अभिव्यक्ति देशका सुहाउँदिलो छ कि छैन, त्यसको योजना देशको अनुकूल छ कि छैन, त्यसको योजना भ्रष्टाचार नियन्त्रण गर्ने खालको छ कि छैन, त्यसले विकास आयोजनाका विषयमा के अभिव्यक्ति दिन्छ, त्यसको आधारमा भोट हालौँ। अनि जम्मै समस्या हुँदैन नि। समस्या अघि मैले फेरि भने, हामी नेपाली जनता रोप्ने बेलामा कोदो रोप्छौँ, अनि आएर बेलुका श्रीमतीलाई के भन्छु भने यहाँ धान फल्छ फर्की, मुङ्सेर फर्की, यो बासमती फल्छ, तँलाई ल्याएर तनामा बसेर बासमती धानको भात खाउँला भनेर परिवारलाई आश्वासन दिन्छ त्यो घरको मुलीले। जब कोदो फल्छ अनि परिवारका मान्छेले सोध्छन् के भयो तपाईँ त धान फल्छ भन्नुहुन्थ्यो, तपाईँले त कोदो फल्लो फलो त। त्यही समस्या यहाँ आयो। अब हामीहरूले कोदो रोप्न छोडिदिउँ, अमिलो जातको भोगटे रोप्न छोडिदिउँ, तपाईँलाई आँप खान मन छ भने आँप मात्रै रोपेर पनि हुँदैन, मालदा रोप्नुपर्छ, आँप त जम्मै आँप एउटै हो। त्यसैले म के भन्छु भने समस्या हामी नेपालीमा छौँ, हामी लय लयमा हिँड्छौँ, हामी रक्सी र मासुमा हिँड्छौँ। त्यो रक्सी र मासु त्यसका बाउको जग्गा बेचेर ल्याएको छैन, यही देश बेचेको पैसा हो। त्यही कारणले यो जम्मै देशको समस्या हो। अब नेपालको यो राज्य रूपी मोटरसाइकल असफल भयो। अब यसलाई एउटा राम्रो मिस्त्री चाहिन्छ, त्यसले राम्रो मोटरसाइकल बनाइदिन्छ, फेरि सडकमा गट्टटट्ट हिँड्छ, 60-80 किलोमिटर हिँड्छ, गन्तव्यमा पुगिन्छन्। अब यो बिग्रेको मोटरसाइकल नघिच्यौँ हामी, यसलाई ओभरअल गरौँ। त्यो ओभरअल गर्ने चाहिँ हामी नेपालका लागि नेपाली पार्टी अहिलेसम्म यो देशको रक्षा गर्न बसेका मान्छे, गरिराखेका मान्छे र मान्छेलाई भोट हाल्नुभन्दा अगाडि त्यसको पूर्व इतिहास हेर्नुहोस् है। तपाईँले नेता बनाउनुभन्दा अगाडि पूर्व इतिहास हेर्नुहोस्। त्यो चोर त होइन, डाका त होइन, ज्यानमारा त होइन, भ्रष्टाचारी त होइन, त्यसले यो देशको हितमा के के काम गर्यो? तपाईँको एक भोट यो देश बेच्ने लाइसेन्स हुन्छ, तपाईँको एक भोट यो भ्रष्टाचारीलाई लाइसेन्स हुन्छ। त्यसैले हामी जहाँबाट बिरुवा रोपिन्छ नि त्यही बिरुवा रोप्दाखेरि बुद्धि पुर्याउनुपर्छ हामीहरूले। रोप्ने बेलामा चाहिँ धतुरो रोप्ने, अनि गुलाब फलेन भनेर चाहिँ चिया पसलमा, चौतारामा, बसमा हिँड्दा गुनासो गरेर गुलाब फल्दैन। त्यो गुनासो गर्नुभन्दा अगाडि त्यो धतुराको बोट पहिले उखेल्नुहोस्, त्यसका जरा छन् कि कहाँ निकाल्नुहोस्, त्यसको ठाउँमा सुन्दर गुलाब रोपेपछि अनि गुलाबको मगमग बासना आउँछ अनि सुन्दर गुलाब फुल्छ। त्यसैले हामी नेपाली जनता धतुरो रोपेर गुलाबका आश गर्छौँ। संसारमा कहीँ पनि धतुरो रोपेर गुलाब फल्दैन। त्यसैले हामी नेपाली जनतालाई तपाईँ ठन्डा दिमागले सोच्नुहोस् है, तपाईँका नेता के ठाउँमा छन्, तपाईँले कसका पछाडि जुलुस लाउनु हुँदैछ, ती नेताको इतिहास के हो, त्यसले कति भ्रष्टाचार गरेका छ। यही ललिता निवास हेर्नुहोस् त, 132 रोपनी सरकारी जग्गा खाने बाबुराम भट्टराई र माधव नेपाल। बाबुराम भट्टराईको एक सिट हुँदा हुँदै पनि पूर्वाञ्चलको एक नम्बर प्रदेशको राज्यपाल उसको भागमा पर्यो। त्यसबाट उसले आधी तलब भत्ता खान्छ होला। माधव नेपाल यो देशमा कानुनको शासन भएको भए त अहिले दिल्ली बजार खोरमा हुने मान्छे हो नि। 132 रोपनी सरकारको जग्गा खाने मान्छे एकदम किङ मेकर भएर हिँडेको छ। तपाईँलाई हामीहरूलाई प्रजातन्त्रको अर्थ उपदेश दिन्छ, यो देशमा विकास धर्मले भएन भन्छ, सङ्घीयता नभई त हुँदै हुँदैन भन्छ, लोग्ने स्वास्नी नै हिँडेका छन्। त्यसैले के हो भने यिनीहरूको भित्र जरोमा पुग्नु पर्यो। हामी जरो रोगको जरोमा नपुगिकन दुखेको छ टाउको, हामी औषधि लाउँछौँ नाइटामा, टाउकोमा पुग्नु पर्यो नि औषधि लाउन। त्यसैले हामीमा समस्या छ, हामी यो देश गलत बाटोमा गयो, गलत अपराधीको बाटोमा गयो, झुट कुरा गर्नेको बाटोमा गयो। हिजो 51 सालमा झुट कुरा गर्ने अहिले जम्मै राजनीतिको बजारमा छन्। अब सत्य कुरो गर्छन्, अब यिनीहरूले गरे पत्यार लायक हुन्छ? हुँदैन। कुन आयोजना तोकिएका मितिमा सकियो भन्नुहोस् त? भ्रष्टाचारको आयोजना चाहिँ तोकिएका मितिमा सकिन्छ, अरू आयोजना चाहिँ सकिँदैन। भनेपछि के का लागि हामीहरूले यिनीहरूलाई राज्यमा राख्यौँ? यिनीहरूको के अर्थ? यो कुरो जबसम्म हामी जनताले मूल्याङ्कन गर्नुहुन्न केही हुनेवाला छैन नेपालमा। अब नेपाल जाँदैछ कि सिक्किममा कि अफगानिस्तानमा। जम्मै सिस्टम असफल भएपछि हुने त अफगानिस्तान, जम्मै सिस्टम असफल भएपछि हुने त सिक्किम। ती दुईटै नेपालीका लागि हानिकारक छन् है।
अफगानिस्तान पनि हानिकारक छ, ज्यान जान्छ। सिक्किम जाँदाखेरि देश र तपाईँको पहिचान जान्छ। देशको पहिचान सिद्ध्याएर हामीहरूले के गर्यौँ? जातीय पहिचान रोप्यौँ। नागरिक नेता के भन्छ? देशको पहिचान राखौँ भन्दैन, तेरो जातको पहिचान बनाइदिन्छु म, तेरो महिलाको लिङ्गको पहिचान बनाइदिन्छु, तेरो लिङ्गको पहिचान नै खोज, जातको पहिचान नै खोज, देशको पहिचान नखोज। जबसम्म तपाईँको देशको पहिचान हुँदैन, तपाईँका अरू पहिचान केही पनि काम लाग्दैन। खालि यो कुरामा नेपाली जनता सचेत भएर हिँड्नु भन्नुहोस् न, प्रचण्डले 17,000 मारेपछि 17 यो देश स्विजरल्यान्ड बनाइदिएर सब गरिबीको निवारण गरिदिए भए हामी कहाँ अन्यथा भन्थ्यौँ? जे भन्दा पनि ताली बजाइदिनु पर्ने। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु भेट्दा पनि त्यही मान्छे ताली बजाउँछ। अब संसदीय व्यवस्था चाहियो भन्दा पनि ताली बजाउँछ। काङ्ग्रेस भनेको भारतको एजेन्ट हो भन्दा पनि ताली बजाउँछ। काङ्ग्रेस भनेको त वामपन्थी भइसक्यो भन्दा पनि ताली बजाउँछ। को हो हामी? हामी के हो? हामी नेपाली मिसिन मात्रै हौँ, ताली मात्रै बजाउने हामी? हामीसित विवेक छैन। त्यही हामी के हो भने अब नेपाली जनताले विवेक प्रयोग गर्नु पर्यो। अहिलेसम्म प्रयोग गरेको विवेक जम्मै के हो भने खेर गयो। हामीले गलत विवेक प्रयोग गरेछौँ। अब विवेक 3 दिन सोचेर प्रयोग गरौँ। हामी लय लयमा त हिँडेका छैनौँ, हाम्रा नेताको गलत बाटोमा त छैन। हामी त भेडा जस्ता भन्छौँ, अगाडिको भेडा जहाँ जान्छ पछाडिको भेडा त्यही फलान्ने। हामी के भेडा हौँ? मान्छे र भेडा फरक छैन। त्यो अगाडिको भेडो जहाँ खोला फसे पनि पछाडिको भेडा गएर खोलामा हाम फाल्नुपर्ने। हामी त मान्छे हौँ, मान्छेको त विवेक हुन्छ। त्यसैले म नेपाली जनतालाई हाम्रो भेडाको प्रवृत्ति, अगाडिको भेडा जुन हिँडेको छ पछाडिको भेडा एकदम आँखा चिम्लेर गएर खोला फालान्ने होइन, भड्कारा फालान्ने होइन। भेडा र हाम्रो बिचमा विवेक फरक छ। हामीहरूले सायद नेताले, यी पार्टीले नेपाल जनतालाई पनि भेडा, अब मान्छे भेडा होइन मान्छे हुनु पर्यो। पहिले मान्छेले ठिक बेठिक छुट्याउँछ, तातो चिसो थाहा पाउँछ। हामी त तातो चिसो पनि थाहा नपाउने, ठिक बेठिक पनि नछुट्याउनेमा पुगेछौँ नि। अनि हामीबाट देश रक्षा हुन्छ हुँदैन? अनि यी हामीहरूले छानेका नेताबाट देश विकास हुन्छ? अनि हामीहरूले यी छानेका सिस्टमबाट न्याय हुन्छ हुँदैन? त्यसैले हाम्रो नेपालको जम्मै प्रणाली असफल भयो। अब नयाँ प्रणाली सुरुवात गर्नुपर्छ। पूर्व इतिहास पनि हेरौँ, आवश्यकता पनि हेरौँ, जम्मै कुरो मूल्याङ्कन गरेर जब हामी यो गर्दैनौँ भने हामी भड्खालामा जाने निश्चित छ। ठोकुवा गरेर भन्छु म।
हवस् बालकृष्ण सर, यो भड्खालाबाट मुलुकलाई बचाउने प्रयत्नहरू, तपाईँहरूका प्रयत्नहरू निरन्तर रहिराखुन्। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विमर्शका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।